सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
सबैलाई ढोक गर्यौ तिमीले के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
रातिको 11 बज्यो बन्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
सत्य कुरा बोल्नु पर्छ ढाँटेर त होइन, मेरै उनी पुरानी रे आँट गर्ने होइन।
हातमा पनि माइक तिम्रो नारी मानी माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
जम्का भेट भएको छ धेरै पछि आज, सक्छु भने सिन्दुर हाल पत्रकारको माझ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
क्विन हजुर मन्जु पनि क्विन, हामी सबै जमघट खाँदा भएको छ क्विन उइन। सानी नानी आयुषाले लाग्छ आज गाउँछिन्, उनले गाउँदा मन्जुजीले छड्के नजर लाउँछिन्। पहिलो मन्जु कान्छी आयुषा यस्तै सर्दै गए, यो संस्कृति बच्छ पक्का पुस्ता हस्तान्तरण भए। मलाई यो अत्यन्तै उत्कृष्ट क्विन रोदी क्लब, जो एउटै परिवारका चारजना भाइ बहिनी कलाकार, उहाँहरूको कलाकारिता पनि नेपाली मौलिक कला र संस्कृतिका बीचबाट समाजका हरेक क्षेत्रका दूर दराजका प्रतिभाहरूलाई ठाउँ दिँदै विदेशबाट अलिअलि कमाएर आएका, गाउँबाट घुम्न आएका, यहीँ पनि बेलुका कता जाम कता जाम रमाइलो गर्न भएका त्यस्ता व्यक्तिलाई ल्याएर टक्क गीत सुनाएर गाउँ बिर्सिया भए पनि फेरि झलक्क पुरानो सम्झना सम्झाइदिने यो निरन्तरता बोकेको यो क्लबलाई जोरदार ताली। आजका प्रमुख अतिथि प्रिय नेतृत्व पूर्व उप प्रधानमन्त्रीज्यू टोपबहादुर रायमाझीज्यू, लोकदोहोरी क्षेत्रका मन्त्री भन्दा पनि अझ ठुलो भन्छु म त, हाम्रो अभिभावक अमर बिराई गुरुङ दाजु, त्यसै गरी शर्मिला गुरुङ बहिनी, यहाँ हाम्रो चन्द्र खड्का सांसद दाजु, यसरी जति पनि हुनुहुन्छ नाम भन्दा भन्दै घन्टौँ जान्छ, समय छैन। 12 बज्यो भने केक काट्ने छ क्या यहाँ कार्यक्रम। मैले त केक काट्न पनि हटाइसकेँ इन्द्रेणीमा। अब केक काट्ने र त्यो खादा लाउने पैसा जति सर्लक्कै त मृगौला पीडितलाई र क्यान्सर पीडितलाई लिएर आइदिनु होला सर भन्छु एकदमै। र आज बहिनीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। हरिमाया बहिनी, अभिभावक त्यस्तो हुनुपर्छ, सबैलाई हेर्नुपर्छ। नेताहरूको पनि बुढो अभिभावकले त्यस्तै सबैलाई समेट्ने खोजिरहेको छ, त्यसले लागि पर्नु भएको छ। र यो सानो नानी मलाई के खुसी लाग्छ भने पहिला इन्द्रेणी 11 वर्ष पहिला मन्जु बहिनी आउनुभयो, त्यसपछि उहाँ पनि चल्नुभयो जानुभयो, जति आए चल्ने जाने चल्ने जाने चल्ने जाने सधैँभरि।
म चाहिँ चलेर गएको होइन है, बाई the way कृष्ण कँडेल।
ए कता मुख चलेको भन्नुभयो, मैले त तपाईँ चर्चामा जानुभयो माग भएर
म सधैँ इन्द्रेणीको लागि हरेक समय, हरेक दिन, हरेक साथ मेरो रहनेछ।
छ कि छैन भनेर टेस्ट मारेको थिएँ क्या। धेरै धन्यवाद छ। र अब मैले धेरै समय लिँदा उहाँलाई नि भोक लाग्यो होला। आज मेरो त श्रीमतीको पनि जन्मदिन, बिहानभरि कार्यक्रम, दिउँसभरि कार्यक्रम, अहिले यता आयो 11 बज्न लाग्यो।
सम्पूर्ण सञ्चारकर्मीलाई मेरो हृदयदेखि सम्मान छ। यति खुसी लाग्छ आजकल। र यो आयुषा नानी सानो छोरी यति मलाई लाग्छ संस्कृति सभ्यताको जननी हो। अब हामीले संस्कारै हो सिकाउनु पर्ने। हामीले अग्रज आज अमर बिराई गुरुङ दाजुले यहाँ गाइराख्दा मलाई के आयो भने फागुन 2 गते दाइसँग गाउने चिनु सवितालाई सरल बगगण्डकी मैले इजरायलको तेलअभिभमा यस्तै बाजागाजा बजाएरै गाउन लगाएको थिएँ, त्यो हिजो प्रसारण भएको थियो। भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले, ए आयुषा के गाउने हो राति भयो अहिले, धेरै छन् कलाकार यहाँ, समय लिन्न मैले, तिम्रो मनमा के के लाग्छ मनको कुरा बोल, तिमी छौ सबैकी प्रिय मनको कुरा खोल।
मनी आए दोहोरी गीत गाउन, मनी आए दोहोरी गीत गाउन, आए म त जन्मदिन मनाउन।
छोटो भन्यो बुझिन मैले, फेरि अर्को भन्देऊ न आफैले। यो ल लामो नभए।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
सबैलाई ढोक गर्यौ तिमीले, के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
अरू धेरै भन्दै भन्दैन म। नेपाली समाजमा गीत सङ्गीत जब फरक र कठिन मोडबाट हिँडेर मौलिक गीत गाउनेहरू ओझेल पर्दै थिए, महोत्सवमा बोलाउन पनि छोडिएको थियो। जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो, त्यस्तालाई मगाउँ मगाउँ भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ। आज यस्ता यस्ता छोरीहरू जन्मिए, यही हो हजुर हामी सबैको सम्पत्ति। अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति। अब बोल्नुहोस् मन्जु बहिनी, धेरै छन् सम्पत्ति, बजाउने छन् गाउने छन् नाच्ने यहाँ छन् धेरै, किन यहाँ गफ सुन्नु पर्यो? अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुइटाको माया बसिया छ गहिरो। एकदम हैन। टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ, टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नुहोला अहिले। नेताले त आँखा लाए नि आकाश खसे जस्तो, नेताले त आँखा लाए नि आकाश खसे जस्तो, हामीलाई भने त्यस्तो हुन्न कहाँ कस्तो कस्तो, नाकमा तिम्रो फुली राम्रो, ओठमा तिम्रो लाली, यस्तै राम्री छँदाखेरि मैले गफ लाउने किन बेकार खाली, तिमीले एउटा टुक्का हान्यौ भने तिम्रै भाका गाउनु, फुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु। यो नानी यति अद्भुत क्षमता छ, तपाईँले एक वर्षभित्र हेर्नुहोला। इन्द्रेणीमा मैले धेरै अभ्यास गरेँ, कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ, पहिल्यैबाट लाउँदैन थिएँ। एउटा इन्द्रेणी मजाले तलब दिएर कोहीलाई तलब नदिकन राखेर मैले 10 वर्ष बिताम भनेर चाहँदा त सकिनँ, सबै छोड्दै जानेका गए। नेताहरूले पनि बिचरा यसो ठुलो भइरहेछन्, पार्टी खोलेर अध्यक्ष हो भन्दा पनि फुट्दा हुन् जस्तो लाग्छ आजकल त। त्यसकारण मैले के भन्छु भने अब यी आयुषाहरूको पालामा फेरि उत्पादन त हुन्, कार्यक्रम चलाउने र फेरि इन्द्रेणीको टिम खोज्दै जान नपरोस्, यही भन्छु। भन्छु भने टुच्च भनिहालेँ, तपाईँ त बुढेसकालमा हामी सँगै हो, कुरै छैन भन्दै अब मैले गाउनुहुन्छ Indrani.com YouTube, Indrani Samaj YouTube, www.Indrani Samaj website, यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ। म दिनभरि लाइभ 1 घन्टा बोल्ने मान्छेले यहाँ समय खानुभन्दा यो क्विन रोती घरलाई यो हप्ताभित्र सर्लक्कै इन्द्रेणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल बहिनीले र मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि जेरीसँग कि पहिला इन्द्राणीको मेरीसँगै मिल्ने, अरू कोहीसँग मिल्दैन। मेरो त त्यस्तो खतरा जान्छ। अनि शर्मिला बहिनीसँग गाउन लाग्यो भने आफैलाई लाज लाग्छ, यति मिठो स्वर छ बहिनीको, मेरो त्यस्तो छैन, बडा समस्या। ल धेरै धन्यवाद छ बोलाउनु भयो। यस्तो शर्मिला गुरुङ र अमर बिराई गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो इन्द्रवती क्लबलाई म सलाम गर्छु। अब भने यो नानीको गीतहरू हेर्नको लागि फुलिनाकैमा अत्यन्तै अहिले चलिया छ। आज ट्रेनिङ नम्बर 4 मा रहेछ, मैले हेरेको थिएँ अघि। र अब हामीले धेरै समय लिन मन्जु बहिनीले र मैले माझी दाई पोखरा फेवातालको भाकामा दुईटा टक्का मात्रै गाऊँ, किनभने अमर दाजुका गीत यति मिठा छन्, मलाई त्यति मनपर्छ गोगन पानीमा, होइन? ए हा ल भाइ छोपिदिउँ है, मलाई दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोपिदिन आउँछ एउटा भाइ। ए रातिको 11 बज्यो बज्न सक्छ 12, रातिको 11 बज्यो बज्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। मेरै उनी पुरानी रे आँट गर्ने होइन। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे हातमा पनि माइक तिम्रो नारी मानी माइक, हातमा पनि माइक तिम्रो नारी मानी माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे जम्का भेट भएको छ धेरै पछि आज, जम्का भेट भएको छ धेरै पछि आज, सक्छु भने सिन्दुर हाल पत्रकारको माझ। पोखरा फेवातालको लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो
ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। अमर दाई,
Thank you so much.
लेकाली बुढो घुम्दै फिर्दै आइपुग्यो यहाँ बुढो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। लेकाली बुढो घुम्दै फिर्दै आइपुग्यो यहाँ बुढो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। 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 हस्, धन्यवाद।
छुट्टै सुन्ने खालको, नाच्ने खालको यहाँहरूलाई नचाउनु पनि पर्छ। हाम्रो स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि नचाउनेछु। यत्तिकै एउटा टुक्का गाउँछु है। न्याउली रुन्छे बनबारी बनबारी म रुँदैछु नुनिलो मन पारी बैना मारेको तिम्रो जाले रुमालैले बैना मारेको माया छैन मारेको तिम्रो जाले रुमालैले बैना मारेको माया छैन मारेको। धन्यवाद। यत्तिकै सुनाउनु मन लागेर सुनाएको। एउटा यो लाइभ दौडिरहेको छ रानी फुल, यही गाउँछु छोटो सुनेर।
आयुसा गौतमलाई विशेष सम्मानको रूपमा राख्नु भएको छ। आयुसा बहिनीलाई धेरै धेरै बधाई ज्ञापन गर्दै उहाँको कलाकारिताले अझै मूर्त रूप ल्याओस्। उहाँका बुवा मम्मी जसले मिठो सपोर्ट गरिराख्नुहुन्छ, अगाडिपट्टि आउनको लागि आग्रह गर्दछु म दुवैजनालाई। अलिक छिटो आइदिनु होला। मलाई त साङ्गीतिक बाउ त कृष्ण कँडेलै जस्तो लाग्छ उहाँहरूको, होइन त दाइ? इन्द्रेणी परिवार नै हो। र उहाँको बाबा मम्मीलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। साँच्चै नै अत्यन्तै अनुशासित र मृदभाषी लाग्छ आयुसा गौतम। हामी मिडियामा पनि बोलेको सुन्छौँ, उहाँको भाषा, उहाँको सम्बोधन र उहाँले आफूभन्दा अग्रजलाई गर्नुपर्ने एउटा सम्मान निकै सराहनीय छ। आयुसा गौतमलाई साङ्गीतिक उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै बधाई पनि दिन चाहन्छु। नमातिनु, नआत्तिनु, अझै सानै हुनुहुन्छ, धेरै गर्नु छ। त्यसै गरी सम्मान कार्यक्रम अन्तर्गत यी यस्तै कलाकारहरूलाई एउटा ठुलो प्लेटफर्म, त्यति मात्रै नभएर पछिल्लो समयमा नेपाली समाजमा एउटा सामाजिक अभियन्ताको रूपमा धेरैको घाउमा, धेरैको चोटमा मलम लगाउने गीत सङ्गीतको क्षेत्रमा त उहाँको योगदान छँदैछ। उनी आदरणीय व्यक्तित्व कृष्ण कँडेललाई सम्मान गरिदिनको लागि म प्रमुख अतिथि, अन्य अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। कृष्ण कँडेलज्यू अगाडिपट्टि आइदिनुहोला। आँसु गायकको रूपमा जति बेला टेलिभिजनमा हामी सँगै कार्यक्रम चलाउँथ्यौँ, दाईको त्यो आँसु प्रस्तुतिले साँच्चै नै मलाई पनि केही अंश यता पनि प्रदान भएको छ। सो मलाई पनि त्यो जिन आएको छ, म पनि केही प्रयास गर्छु कहिलेकाहीँ सँगै कार्यक्रम गर्ने अवसर पाउँदा। धेरै धेरै बधाई छ दाईलाई, जुन कार्यमा अग्रसर हुनुहुन्छ।
Keep going. यहाँको अतुलनीय योगदानको हामी मुक्त कण्ठले सधैँ प्रशंसा गर्न पाइरहौँ। त्यस्तै आजको यस सम्मान कार्यक्रममा विशेष स्रष्टा सम्मान अन्तर्गत यो वार्षिक उत्सव अन्तर्गत एक वर्षको अन्तरालमा यो रोदी क्लबमा आजको सम्मानित अत्यन्तै अग्रज अत्यन्तै आदरणीय कलाकार कोकल कण्ठ आवाजकी धनी गायिका, हरेक गीतलाई उत्तिकै न्यायोचित ढङ्गबाट गाउन सक्ने मखमली स्वरकी धनी गायिका, अग्रज गायिका शर्मिला गुरुङलाई सम्मान गरिदिनको लागि म प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दछु र सम्मानको लागि सबैकी प्रिय गायिका शर्मिला गुरुङलाई अगाडिपट्टि आमन्त्रण गर्दछु। आजको विशेष यो स्रष्टा सम्मान कार्यक्रममा वरिष्ठ गायिका तथा सर्जक शर्मिला गुरुङलाई सम्मान गरिएको छ। उहाँको यो कदर पत्रबाट सम्मान गरिँदैछ। उहाँलाई यो कदर पत्रमा लेखिएको कुरा तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु। क्विन रोदी क्लब प्राली दरबारमा काठमाडौँ कदर पत्र श्री शर्मिला गुरुङज्यू, वरिष्ठ गायिका तथा सर्जक, माता औषधि गुरुङ र पिता वेदबहादुर गुरुङको कोखबाट स्याङ्जा जिल्लामा जन्मनी भएकी मौलिक सालेजु लोक तथा दोहोरी गायिका सर्जक विगत लामो समयदेखि नेपाली गीत सङ्गीतका क्षेत्रमा उल्लेखनीय योगदान दिनुहुने यहाँलाई क्विन रोदी क्लब प्रालीले पहिलो वसन्त पार गरी दोस्रो वसन्त प्रवेश गरेको उपलक्ष्यमा आयोजित प्रथम वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा यो कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री नेपाल सरकार टोपबहादुर रायमाझी, त्यसै गरी सञ्चालिका क्विन रोदी क्लब प्रालीको तर्फबाट हरिमाया एलिना रायमाझी। र मैले यो सम्मान कार्यक्रमलाई यहीँनिर रोक्दै छोटो प्रस्तुतिको लागि उनी मखमली आवाजकी धनी गायिका, हामी सबैकी सर्वप्रिय गायिका शर्मिला गुरुङलाई छोटो प्रस्तुति राखिदिनको लागि आग्रह गर्दछु। धेरै धेरै बधाई। क्विन रोदी घर रोदी क्लब आज एक वर्षको भएको छ। यहाँहरूको माया, यहाँहरूको साथ र सपोर्ट पायो भने पक्कै 16 वर्ष लक्क जवान बन्दै सयौं वर्ष पार गर्दै जानेछ। तपाईँहरूको मायाको अपेक्षा गर्दै यो एक वर्ष सेलिब्रेसनमा उपस्थित हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सरिक हुनुहुने आजका प्रमुख अतिथि, विशेष अतिथि।
Rock River Side Resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई।